नमस्ते, हेलो फ्रम युके। म हिजो बेलुका युके आइपुगेँ एकदमै सेफली है। लङ फ्लाइ गरेर घर आइपुग्यो, युके आइपुग्यो है। हाम्रो होलिडे एकदमै रमाइलो भयो, त्यो सबै तपाईँहरूले हेरिसक्नु भएको छ। मैले एभ्री डे तपाईँहरूको लागि अपडेट गरिराखेको छु। एकदमै बिजी सेड्युल, त्यसमा बिजी सेड्युल जति सेड्युल भए पनि मैले मेरो युट्युब अपडेट गरिराखेको छु तपाईँहरूलाई देखाउनको लागि, हेर्नुहोस् भनेर। यति सेड्युल हुन्थ्यो, बिहान 6 बजी उठेदेखिबाट यति टाइट प्रोग्राम। मैले एडिट चाहिँ नि बसमा गर्थेँ कि, अब होटल गएपछि नुहाइ धुवाइ गर, पसिनै पसिना हुन्थेँ, नुहाइ धुवाइ गर अनि के के गर अनि कपडाहरू मिलाऊ, भोलि के लाउने अनि गर, राति अनि फेरि फेसबुक टिकटक है सबै अपडेट गर्दाखेरि अनि युट्युब फेरि स्लो नेट भएपछि ढिलो हुने, कस्तो बिजी के। 1-2 बजे सुत्यो अनि बिहान 6 बजे उठ्ने होइन। यस्तो टाइट प्रोग्राम हुँदा पनि मैले युट्युब अपलोड गर्न छाडिनँ, तपाईँहरूलाई देखाउन कोसिस गरेँ होइन। तपाईँहरूले माया गरिदिनु भएको छ, thank you है। अनि मैले बसमा एडिट गर्थेँ कि सबै, बसमा हेडफोन लाएर बसमा अरू सुत्यो, म चाहिँ नि एडिट गर्ने होइन, फोटोहरू एडिट गर्ने, युट्युब एडिट गर्ने गरेर मैले टाइम चाहिँ त्यसरी सेभ गरेँ के। जति बिजी भयो भने मैले त्यो गर्न छाडेन होइन, तपाईँहरूको मायाले गर्दा त्यो गरेँ। अनि फाइनल्ली म घर आइपुगेँ। अनि होलिडे चाहिँ नि एकदमै फ्यान्टास्टिक भयो, सबभन्दा राम्रो थाइल्यान्ड लाग्यो, अनि त्यसपछि मलेसिया लाग्यो। बाली चाहिँ ठिकै रहेछ होइन, बाली त्यति फ्यान्टास्टिक भन्ने जस्तो लागेन, अलिक फोहोरी रहेछ अनि त्यति एक्टिभिटी गर्ने ठाउँ पनि नरहेछ, ठिकै लाग्यो। तपाईँहरू पनि जानुहुन्छ भने अवश्य जानुहोस्, ग्रुपमा गयो भने एकदम सस्तो अनि रमाइलो हुने है, टेन्सन फ्री त्यस्तो हुँदो रहेछ। अनि अब घर आएपछि त्यही हो, फेरि हिजो बेलुका आएदेखि सुतेको सुतेँ सुतेको सुतेँ, निद्रा नपुगेर कस्तो भएको थियो। सुतेर बिहान छोरीले ब्रेकफास्ट बनाइदियो, ब्रेकफास्ट खाएदेखि फेरि थन्को मनको गर्नेमा लागेको छु। अहिले एकदमै व्यस्त छ, घर हेरिसक्नु छैन बाहिरभित्र, मलाई कति दिन लाग्छ यो सेटल गर्नलाई है। अनि फेरि गर्नलाई अब त्यसै म काम चाहिँ नि मन्डेदेखि मात्रै सुरु गर्छु, त्यही भएर एकदम दिन पनि राम्रो भइरहेको रहेछ। अब म तपाईँहरूलाई मैले के के गर्छु, अब कस्तो रहेछ भनेर देखाउँछु है। भन्दा त मैले पहिला कपडा धोएर सुकाएँ है, त्यत्रो दिनसम्म 13 दिनसम्मको लुगा मैले वहीँ ड्राई क्लिनिङ पनि दिएको थिएँ एकचोटि, तर मोस्ट अफ the चाहिँ मैले घरै ल्याएर धोएँ। यसरी दिन पनि ठिक्क भयो रहेछ क्या है। मैले दुई घान लुगा मेरो धोएर सुकायो होइन, पेन्टी ब्रा मोजा मैले लगाएको लुगाहरू सब लाएर यस्तो गरेर धोएर सुकाएको छु। यो चाहिँ नि मेरो छोरा र छोरीको है। अनि मेरो त्यो त्यहाँ खुर्सानी त्यो सोल्टीले दिएको ऊ त्यो टोन्डा मैले रोपेको थिएँ, कस्तो राम्रो भइरहेछ कि। आज म त्यो उसको साग आलु बनाएर त्यो बनाएर तरकारी खान्छु, भात तातो खानु मन लागेको छ। अरू पनि राम्रै भइरहेको रहेछ है। मेरो छोराछोरीले पानी हालेर यत्तिको जोगाइदिएको रहेछ होइन। अब उनीहरू बिजी हुन्छ नि त, बिजी भयो भने यत्तिको गर्दै रहेछ मेरो छोराछोरीले। Thank you so much है। हेर्नु न मैला, यस्तो मैला भइराखेको छ है। अब मलाई कति दिन लाग्ने हो यो सरसफाइ गर्नलाई है। अनि यता हेरौँ है त, यता मेरो यो के अरे वाटर फाउन्टेन, त्यो हेर्नु त ल्याउ लागेर यस्तो कालो भएछ। एक दिन अब पाइप लगाएर एकदम जुसले माझेर सफा गर्नु छ यिनीहरूलाई है। ए फुल झरेर यस्तो छ, अब ए फुलको गति यस्तो भइरहेको छ। यो त राम्रै भइरहेको रहेछ, जस्तो मैले छोडेको थिएँ त्यस्तै छ, अलिअलि झारहरू पनि रहेछ। अब उखाल्छु होइन मजाले, अब एक दुई दिन बाँकी नै छ अझै। अनि सयपत्री फुल सुकेर यो अब सुक्ने बेला नै भयो, धेरै भयो नि त, सुकेर यसो भएछ है यो। अनि यसको सबै सुकेर झरेर यहाँ यस्तो गति छ है, टेबलहरू फोहोर छ। यता सयपत्री अझै पनि राम्रै भइरहेको रहेछ कि, म त सुकिसक्यो होला सबै भनेको, अझै राम्रै रहेछ मेरो फुलहरू होइन, खुसी लाग्यो। यो चाहिँ अलि सुकेछ, पानी यिनीहरूलाई एकदमै धेरै चाहिन्छ के, पानी अलिक कम्ती भएछ यिनीहरूलाई। हेर्नु त झ्यालहरू यस्तै फोहोर है, यो पनि राम्रो भइरहेको रहेछ। अनि मेरो यो गुणा रोज चाहिँ नि कति ठुलो भएको भने कि आमा, यति ठुलो भइरहेछ है। यो गमलामा रोपे पनि राम्रो भइरहेको रहेछ।
यहाँको चाहिँ नि यिनीहरूलाई चाहिँ अलिक पानी धेरै चाहिन्छ कि, सुक्खा भएको छ, पानी चाहिएको छ यिनीहरूलाई। मरे रहेछ कोही फुलहरू, प्रायः मरे रहेछ। यताको चाहिँ नि गमलाको भुइँको चाहिँ नि राम्रै रहेछ है। यिनीहरूलाई अलिक पानी धेरै चाहिएको कारणले पानी नपाएर यस्तो भएको गति छ। अब सुक्ने बेला नि भयो है। अनि यस्तो छ। ए, त्यो गुराँस त राम्रो भयो, गुराँस भन्न आएछ, रोज त राम्रो भइराखेको रहेछ। हेर्नु त फुल, ए मैला, यो ड्राइभ वेमा मेरो अगाडिको यो हो, हेर्न सक्नुहुन्छ एकदमै मैला भइराखेको छ, हावा चलिराखेको छ। बढालौँ भने म आज यसलाई बढाल्दिनँ होइन, म थाकेको पनि छु। पहिला मेरो कपडाहरू अनि मेरो सुटकेसहरू सर्ट आउट गर्छु, अनि त्यसपछि बल्ल यिनीहरूको सरसफाइ गर्ने बेला आउँछ। मेरो यो प्लान्ट चाहिँ नि अलिक सुक्खा भएर यो यस्तो पहेँलो भएको रहेछ है। यसलाई पनि एकदमै पानी धेरै चाहिन्छ के, यो जरा ठुलो छ नि त। अब यसलाई मल चेन्ज गर्ने बेला भएको छ यसको होइन। म अलिक फुर्सद पायो भने बल्ल चेन्ज गर्छु यसको मल। यो पनि राम्रै भइराखेको रहेछ होइन। यो ह्याङ्गिङ बास्केट माकुराको जालो लगाएको छ। यो माकुराको जालाहरू अब म फुर्सदको बेलामा फाल्छु होइन। यिनीहरू पनि राम्रै भइराखेको रहेछ है। यो ह्याङ्गिङ बास्केटहरू पनि को फुल प्लान्टहरू पनि एकदमै राम्रो भइरहेको छ। यिनीहरूलाई खासै धेरै सुसार गर्नु त पर्दैन, वर्षमा एक दुईचोटि मल चेन्ज गरिदिने अनि कन्टिन्यू पानी हालिराख्यो भने राम्रो हुन्छ होइन। यो पनि राम्रै छ, त्यस्तो केही भएको छैन। ए मैला हेर्नु न, हरियो माखा त्यहाँ ठुलो हरियो माखा मरिरहेको छ। अब एक दुई दिन लाग्छ मलाई यो सबै सर्ट आउट गर्नलाई। यो हेर्नु त, यो मेरो यो बेडको सोफाहरू यता र उता भइरहेको छ। एक दिन अब यिनीहरूलाई सफा गर्न चाहिँ नि मलाई अब कन्टिन्यू सफा गर्नुपर्छ म है, कन्टिन्यू गर्नुपर्छ। यहाँको प्लान्ट चाहिँ एकदमै ठुल्ठुलो भइरहेको छ कि अब यिनीहरूलाई काट्ने होला कि के, भुइँमा झरिरहेको छ पात, एकदम ठुलो भएर यस्तो भइरहेको छ। यिनीहरूलाई मेन्टेन गर्नु छ। अनि यहाँ मेरो मनी प्लान्ट त जस्तोको तस्तै छ, यो पनि राम्रै भइरहेको रहेछ, त्यस्तो नराम्रो छ। यो चाहिँ एकदमै लबर प्लान्ट एकदमै सप्रे रहेछ, यहाँ झ्याल खोल्न बन्द गर्न नै अप्ठ्यारो भएछ। अब म यसलाई निकालिदिन्छु, अरू त राम्रै भइरहेको रहेछ कि है। अब भोलि पर्सि गरौँला भनेको थिएँ है, कहाँ मन मान्छ र है, थाके पनि मनै नमान्ने के। सबै सुकेको फुलहरू टिपेँ होइन पहिला, यहाँको सबै अगाडिको नि पछाडिको नि सबै फुलहरू, गुणा रोजको पनि सबै काटेँ टिपेँ। अनि यहाँ हल्का सफा गरिदिएँ है यसरी। हेर्नु त अहिले त छैन केही होइन, हल्का सफा गरेँ। अब पानी हाल्छु है, फेरि पाइप हेर्न बटरिन्छ के खालि यस्तरी। अब मजाले पानी हालिदिन्छु, अब पानी हालिदिन्छु है। राम्रोसँग यिनीहरूले पानी खान पाएको छैन है, मनै मान्दैन के, भोलि पर्सि गरौँ भनेको, अलि थकाइ मरेर भनेको के मन मान्छ र, कहाँ बस्न मन लाग्छ र। यो नगरेसम्म त मेरो चित्तै बुझ्दैन है फेरि, त्यही भएर फेरि पानी हाल्न फुलहरू सबै टिपेँ पहिला, मैला फुलहरू। मैले पानी हालेर सबै फुलमा यताकोमा सबै पानी के सर्लक्क एकदम पानी अगाउने गरेर अनि साटसुट्ट सफा पनि गरिदिएँ है। आज यस्तो गरिदियो मैले। अनि यो रोजहरूलाई पनि एकदम पानी चाहिन्छ क्या जरामा, अनि मजाले पानी हालिदियो। अनि कटिङ गरिदियो, यो सुकेको रोजहरू सबै कटिङ गरिदियो। यो गरिदिएपछि फेरि नयाँ पलाउँछ नि त, त्यही भएर कटिङ गरिदिएँ सबै। दर्शक नमस्ते सम्पूर्ण मेरो भ्युवर्सहरूलाई, फेरि welcome छ मेरो न्यू भ्लगमा हजुरहरूलाई। आज शनिबारको दिन केही न केही प्रोग्राम त भइहाल्छ होइन। हाम्रो साउथ लन्डन नेप्लिज गोर्खा एसोसिएसनको आज दशहरा पार्टी छ होइन, त्यही भएर म गेट रेडी भएको छु। साडी लाउन नि एकदम झ्याउ लाग्ने कि है, आजभोलि त्यो ड्रेस प्यान्ट लाउने बानी भएर साडी लाउन एकदमै अप्ठ्यारो लाग्ने, अनि त्यही भएर आज लेहेङ्गा लगाइदिएको के म है। लेहेङ्गा चाहिँ फुर्तिलो हुन्छ नि त, जता हिँड्ने नि भयो होइन, जे गरे नि भयो भनेर आज म लेहेङ्गा सजिएको छु है। अब एकछिनमा मेरो साथी आउँछ, अनि साथी र म हलतिर तर्फ जाँदैछु। अनि हजुरहरूले धेरै माया गर्नुभएको छ, thank you so much. अनि आउँदै गरेको हाम्रो बडै दशैंको शुभकामना दिन चाहन्छु सम्पूर्णलाई। छिटो भयो तर पनि शुभकामना दिन चाहन्छु है। अनि दसैँ मनाउने त इच्छा थिएन होइन, अब होलिडे गयो त्यतिखेर नि अब खुसी हुने इच्छा त थिएन, तर अब परिस्थितिले त्यस्तै भयो। हाम्रो देशमा एकदमै सानसाना भाइ बहिनीहरूको मृत्यु भएको छ होइन, एकदमै दुःख छ। हाम्रो देश चाहिँ एकदमै ध्वस्त भएको छ अहिले होइन। प्राइभेट प्रपर्टीहरू पनि एकदमै धेरै जलेको छ, अनि सरकारी भवनहरू धेरै जलेको छ, धेरै मान्छेको मृत्यु भएको छ। एकदमै त्यसमा दुःखी छु म पनि होइन। सबै नेपालीहरू अहिले दुःख अवस्थामा छ। दसैँ मनाउन चाहिँ नि अब एकदम ठिक होइन, तर अब के गर्ने होइन, अब ठाउँ अनुसारको हिँड्नु पर्यो है। अब मैले मात्रै मनाउँदैन भनेर हुँदैन होइन। अब समाजको पार्टी भएपछि अवश्य जानु पर्यो। म नि यो समाजको एउटा व्यक्ति भएपछि म पनि सामेल हुनु पर्यो होइन। सम्पूर्ण मृतक भाइ बहिनीहरूलाई श्रद्धाञ्जली छ अनि एकदमै भावपूर्ण के अरे माया छ होइन। उहाँहरूको एकदमै सम्झना, तपाईँहरूको आत्माले शान्ति पाओस् यही भन्न चाहन्छु। अब एकछिनमा पार्टी हलतिर जान्छु, हजुरहरूलाई सम्पूर्ण कुराहरू देखाउँछु है त। ल हामी हिँड्यो, यहाँ बहिनी आएर मलाई पिकअप गरेर हामी दिदी बहिनी जाँदैछु है।
हेलो दिदी, मेरो प्यारो दिदीलाई म पिकअप गरेर हामी पार्टीमा जाँदैछौँ। ल दसैँ पार्टी सबैले इन्जोय गर्नु होला।
हामी दुईजना, ऊ पनि सिङ्गल म पनि सिङ्गल, दुईजना साथी मिङ्गल भएर हिँडेछ।
सबै मिङ्गल भएर हिँडेका छौँ। दिदीले हँसाउनुहुन्छ।
हो नि त है, मिङ्गल भएर हिँडेछ। अब गएर हामी अब फर्स्ट हुनेछ हामी है। के आइसक्यो मान्छेहरू, रमाइलो गर्नुपर्छ है। अब गर्ने त हो, तर आफ्नो देशमा चाहिँ एकदमै है दुःख दुःख छ, के गर्ने सहनु पर्छ है।
अब जस्तो भए पनि चल्नु पर्ने,
अब हामी पनि आफ्नो खुसीको लागि अब फेरि गर्नै पर्यो होइन बहिनी,
अब खुसी खोज्नुपर्छ, देशलाई अब निकास दिनुपर्छ।
खोज्नुपर्छ हो त नि।
पुरानो नेताबाट हुँदैन दिदी। अब युथहरूलाई एकदम हेल्प गर्नुपर्छ। युथहरूले पनि आफ्नो डिग्निटी छोड्नु हुँदैन है। जुन उद्देश्यले, जुन माग लिएर उनीहरूले जुन आन्दोलन गरेर अहिले 72 जनाले शहादत प्राप्त गरेका छन्, त्यसको त्यो रगतको मूल्य यी नेताहरूले चुकाउनै पर्छ।
त्यही त नि, गर्नुपर्छ
किनकि देशमा रोजगार छैन होइन, सबै भत्ताभुङ्ग छ।
हो एकदम। अहिले झन् सबै भत्ता भुत्तामा जलाएर होइन, सबै सबै ध्वस्त भएको छ है। एनिवे अब हामी हलतर्फ जाँदैछौँ।
कैयौँ आमाको काख रित्तिएछ दिदी।
हामी अब हलमा आइपुग्यो है। बहिनी जुत्ता लाउनु लाग्छ, हलमा आइपुग्यो। अब मान्छेहरू त्यति आएको जस्तो छैन, किनभने कार पार्किङ त्यति फुल छैन। यसो हेर्दा मुख्य मुख्य मान्छेहरू मात्रै आयो होला। अब अरू इष्टमित्रहरू चाहिँ नि पछि सुरुर धेरै आउँछ होला एकछिनपछि। स्टार्टर रेडी भइसकेको रहेछ है।
यो चिल्ली चिकन यता काटिन्छ
यता दुईतिर रेडी बनाउँदो रहेछ बहिनीहरूले।
होइन? यो के
कुन रेस्टुरेन्टबाट हो बहिनी?
यो गोर्खा किचन हो।
ए गोर्खा किचन, ओके।
अहिले हाल्छु उ त्यसमा।
Welcome स्वागतम भनेर यहाँ यसरी welcome banner राख्नुभयो रहेछ हाम्रो दाजुभाइहरूले हामीलाई। ल अब म भित्र पसेँ। भाइ नमस्ते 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 नमस्ते। ल दाईहरू नमस्ते सबैलाई। ल भाइ नमस्ते। साउथ लन्डन नेप्लिज गोर्खा एसोसिएसनको विजय दशमीको शुभकामना सम्पूर्णलाई है। यसरी दाजुभाइहरूले यस्तो राम्रो यहाँ चाहिँ अब त्यहाँ उभिएर भाषण गर्ने बोल्ने होइन। अनि यहाँ देख्न सक्नुहुन्छ बत्तीहरू ठिक्क गरेको छ पालामा, गाग्रीमा फुलहरू यसरी गरेर सबैलाई स्वागत गर्नुभएको छ है। अति राम्रो। दसैँ भनेपछि अब भिन्दै हुन्छ के होइन, मान्छेको मनै भिन्दै खुसी हुन्छ। दसैँ भनेपछि हाम्रो अर्कै मन चाहिँ नि फुरुङ्ग हुन्छ है दसैँ। ल यस्तो छ सबै यहाँ टेबलहरू दाजुभाइहरूले बिहान नै आएर यसरी टेबलहरू सम्पूर्ण टेबलहरू मिलाएर यस्तो गरिदिनु भएको छ है। Thank you दाजुभाइहरूलाई। अब मान्छेहरू चाहिँ आएको छैन, हामी चाहिँ नि अघि नै भने मैले, हामी चाहिँ एकदम छिटो आएको छौँ है। अब आस्ते आस्ते मान्छेहरू आउँदैछ होला। भाइ नमस्ते, दसैँको शुभकामना, बडा दशैंको धेरै धेरै शुभकामना हजुरलाई।
हजुर नमस्ते। हजुर हाम्रो पनि
दाइ केही शब्द भनिदिनुहोस् न है।
Thank you मलाई यो बोल्ने शब्द दिनुभएकोमा। र आज हाम्रो साउथ लन्डन नेप्लिज गोर्खा एसोसिएसनले 2025 सालको अथवा 2082को बडा दशैंको उपलक्ष्यमा हामी भव्य कार्यक्रम गर्न गइरहेका छौँ। म यहाँ आज भिडियो रेकर्ड गर्नुहुने हाम्रो कविता बहिनी लगायत हाम्रा सम्पूर्ण सदस्यहरूलाई र देश विदेशमा बस्नुहुने सम्पूर्णलाई बडा दशैं 2082को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सबैको जय होस्, धन्यवाद।
Thank you. उहाँ हुनुहुन्छ हाम्रो साउथ लन्डन नेपालिज गोर्खा एसोसिएसनको अध्यक्ष कृष्ण गुरुङ। Thank you दाई।
हजुर, thank you, नमस्ते, शुभ दिन, ह्याप्पी दसैँ।
Thank you. हस्, नमस्ते दाई, नमस्ते, ह्याप्पी दसैँ दाई। ल, thank you. यहाँ बहिनीहरू रेडी भएर आइसक्नु भएछ। यता आशा बहिनी, धेरै धेरै नगर भयो, यहाँ आइज। अब दिदी बहिनी त हल्ला गर्ने हो है, हल्ला पार्टी है। ल, ह्याप्पी दसैँ है बहिनीहरू। Thank you बहिनीहरू। हो नि त। ल मेरो बहिनी नमस्ते।
ल दिदी नमस्ते। अब हामी के अरे साउथ इस्ट लन्डनको, साउथ इस्ट होइन, South London Nepali Gorkha एसोसिएसनको दसैँ पार्टी सुरु हुँदैछ।
Nepalese Gorkha Association.
दाजुहरूले बिहानैदेखि अब एकदम डेकोरेसन राम्रो गर्नुभएको छ र तपाईँहरूलाई पनि मनपर्छ। यो एरियामा हुनुहुन्छ भने आउनुहोस्, स्वागत छ। अब मरेर जानु के छ र, केही पनि छैन, बाँचुन्जेल रमाइलो गर्ने हो है।
हो नि त,
र 2082 सालको दसैँको शुभकामना र दीपावलीको पनि शुभकामना टक्राउँदछु। जहाँ जसरी मनाउनुहुन्छ मनाउनुहोस्, मितिबेगी भएर मनाउनुहोस्। अब अहिले नेपालमा परिस्थिति अलिकन अनुकूल छैन, राम्रो छैन, तर पनि अब हामीले मानिर आएको चाडबाडहरू मान्नुपर्छ।
राम्रो छैन।
र कैयौँ आमाहरूको कोख रित्तिएको छ, काख रित्तिएको छ, देश अहिले पीडामा डुबेको छ र नेताहरूले गर्दा यस्तो भएको छ।
हो, एकदम सही। पीडामा डुबेको छ।
र अब भने अब यो जुन अहिले नयाँ युथहरूले कार्यक्रम सुरु गरेका छन्, नेपालमा भ्रष्टाचार रहित होस् भन्ने, भनेपछि नेपालमै रोजगारी होस् भन्ने जुन उनीहरूको उद्देश्य हो त्यो पुरा होस् भन्ने हामी चाहन्छौँ विदेशमा बसेका नेपालीहरूले पनि।
त नि,
किनकि हाम्रो भोलि अब युकेमा पनि यहाँ अब प्रोटेक्सन सुरु भइसक्यो, भोलि हाम्रो सन्तान कहाँ जाने त?
त्यही त,
नेपाल आमाकै काखमा जाने हो। हामी नेपाली सन्तान हौँ र हाम्रो छोराछोरीहरूको लागि पनि हामीले सेभ गर्नुपर्ने भएको छ।
हो नि त।
त्यस कारणले गर्दा सम्पूर्ण नेपालीहरूले एकसाथ मिलाउनुपर्छ, हात मिलाउनुपर्छ भन्दै दसैँको शुभकामना व्यक्त गर्दछु। हस् त, धन्यवाद दिदी, नमस्ते।
Thank you बहिनी, thank you, नमस्ते। हाई, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, सन्चै। ल ह्याप्पी दसैँ है बहिनी।
ह्याप्पी दसैँ हजुरलाई पनि। ल, अनि मेरो नन्दजी अनि मेरो बहिनीलाई ह्याप्पी दसैँ। ए एकदम। ल, यता यी भर्खरै सुरुवात हुँदैछ आउने होइन, आउँदैछ, भर्खर आउँदैछ सबैजना। म पनि भर्खर भर्खर आएको कि है। दाइ नमस्ते, ह्याप्पी दसैँ दाइ।
ह्याप्पी दसैँ। ल खुसी लाग्यो।
उहाँ को हुनुहुन्छ अरे?
अहिलेको डेपुटी मेयर सुनिल साइली हो, अहिले डेपुटी मेयर हुनुहुन्छ।
ए हेलो, ए डेपुटी मेयर,
अलि टाइम भएर उहाँ चाहिँ अर्को इभेन्टबाट यो सिधै आउनुभएको कि।
ओके। कुसुमले के गर्दैछ? आमा बाबाको फोटो खिच्दै। ल, ओहो, अलि बिचमा नातिनी है। ल, कस्तो राम्रो आएको छ भाइ। हेलो मेरो बहिनीहरू, दिदी नमस्ते, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ दिदी।
आयो दसैँ मनाउनलाई। ल, रमाइलो गर्नुपर्छ। हाई, हेलो छोरीहरू, हेलो, सन्चै, नमस्ते नमस्ते। हेलो ह्यान्डसम बेबी, ह्यान्डसम हेर न चस्मा लगाएर। ओ बहिनी नमस्ते, ह्याप्पी दसैँ। ऊ चाहिँ नि डेपुटी मेयर अघि नै आइसक्नु भएको छ, यहाँ बहिनीसँग गफ गर्दैछ। ए नमस्ते छोरीहरू, ल नमस्ते। यो दुइटा छ नि। हेलो, तिमीहरू कस्तो छ? ए ठिक छु। तिमीहरू नाचिस? यो साल त म नाच्नै पाएन है। नमस्ते दाई, ह्याप्पी दसैँ दाई। सन्चै छु। हजुर कस्तो हुनुहुन्छ?
एकदम।
ठिक
आज त दसैँ मनाउने हो नि।
हो, मनाउने हो, मनाउने हो है। ल ल है दाई। नानीहरू डान्स नाच सिक्दैछ है। अहिले भरे यिनीहरू नाच्छ नि त, अनि त्यही भएर अहिले चाहिँ नि यसो प्र्याक्टिस गर्दैछ नानीहरू। Good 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 good. एकदमै अहिले त धमाधम आउन लागेको छ है सबै हाम्रो दिदीबहिनीहरू धमाधम आइसक्यो।
मजाले आउनु थाल्यो मान्छे।
ल हामी टिपन टापनको लागि क्युमा छौँ है। यहाँ क्यु यस्तो रहेछ क्यु है। भोक लागिसक्यो, 2 2:30 भइसक्यो है, 1 बजे आएको। अब त्यही भएर अब खानाको लागि सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू खानाको लागि टिपन टापनको लागि यहाँ क्युमा छन् है।
स्टार्टर सुरु भएको छ है, दिदीले अब स्टार्टस लिँदै हुनुहुन्छ।
उता जाउँ न, उता उता जाऊ के, दुईतिर छ नि।
ल ल यसो छ, लिँदै हुनुहुन्छ।
मैले शाकाहारी इन्टरनेट छाडेको तपाईँको पछि नेपालमा।
ल अब यहाँ दसहरा पार्टीको स्टार्टर सुरु भएको छ। यहाँ हाम्रो पुच्चु नानुहरूले भान्जीहरूले लाज मानेको छ है। ल ल म के दिँदिनँ।
के गर्दै हो?
दिदी अब स्टार्टर सुरु भयो दसहरा पार्टीको, लिँदैछु है।
ल धेरै ल्याऊ है।
आलुदम छ, सबै छ, भेराइटीहरू छ। Thank you दिदी।
ल welcome. ल यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, यहाँ नानुहरू यहाँ टिपन टापन लिँदैछ है। हेलो हेलो, खाइसक्नु? ह्याप्पी दसैँ। खाइसक्यो?
Thank you very much. अनि अझै छ खानेकुरा थप्नेहरू प्लिज
गण्य मान्यहरू, मेयर मेयर है। खाइसक्नु भयो साथी? यता बहिनीहरू खाइसक्यो, यता अल्छी लागेर उसलाई। हेलो हेलो सम्पूर्ण, हेलो। ओहो यहाँ त एकदमै लप्परे जस्तो छ है। हेलो हेलो बहिनीहरू, सन्चै? ए खाइसक्यो तिमीहरूले? ओके, नमस्ते नमस्ते नमस्ते। हेलो बहिनीहरू, नमस्ते नमस्ते सबैजना। खाइसक्नु भयो सबैले? ओके, हेलो हेलो बहिनी भाइ, नमस्ते बहिनी, नमस्ते। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। कतिखेर आयो? हो खाए। हिरोनीहरू फोटो खिच्न लाग्छ। ल ल ल।
मोर्टन काउन्सिलको मेयर काउन्सिलर मार्टिन वेल्टन, त्यसै गरेर डेपुटी मेयर काउन्सिलर सेरा सेदा, उहाँ चाहिँ डेपुटी हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो काउन्सिल लिडर काउन्सिलर रोस ग्यारो, ताली दिनुहोस्। त्यस्तै गरेर हाम्रो अर्को ठुलो गेस्ट हुनुहुन्छ President of Tooting and Mitcham Community Sports Centre Mister Steve Atkins, उहाँ चाहिँ यो स्पोर्ट्स सेन्टरको टाउके हुनुहुन्छ है। त्यस्तै गरेर चिफ एक्जिक्युटिभ, यो president chief executive Mitcham and Community Sports सेन्टरको Jackie Watkins. Thank you very much. ताली बजाइदिनुहोस् एकचोटि सबैको फेरि।
खाता कार्यक्रमको सुरु हुँदैछ यहाँ। ल मेयरलाई welcome गर्नुभएको छ हाम्रो अध्यक्षजीले। अब बत्ती बाल्ने कार्यक्रम हुन्छ है, खाता कार्यक्रम हुँदैछ है। पहिला गर्नुपर्ने हो, अहिले चाहिँ अहिले भयो के welcome.
उहाँहरू दुईजना अगाडि आएर बत्ती बालिदिनु हुन अनुरोध गर्दछु। Thank you. ताली दिनुहोस्। खाली बाल्ने कार्यक्रम सुरु भयो।
ताली ताली ताली।
यसको लगत्तै सानो फोटोग्राफ हुन्छ।
We are going to have a small photo session. Could you please come forward, our guests, please? अनि हाम्रो कार्य समितिको साथीहरू पनि अगाडि आइदिनु होला।
फोटो खिच्न यसो फोटो
Cameraman, be ready.
Photo session हुँदैछ है। मेयर, उपमेयर अनि हाम्रो उपाध्यक्ष, अध्यक्ष योहरू, अनि यहाँ यो हलको स्पोर्टको म्यानेजर अनि म्यानेजरहरू फोटो। उहाँ हुनुहुन्छ Driver है मेयरको।
Thank you. Thank you very much. Please be seated.
यहाँ कमिटी मेम्बरहरू, यहाँ माथि चढेर माथि है।
अब यो नेसनल एन्थममा पहिले नेपालको अनि ब्रिटिसको राष्ट्रिय गान सुरु हुन्छ।
अब राष्ट्रिय गाना सुरु हुन्छ।
यो गाना सुरु भएपछि कृपया एकछिन उठिन अनुरोध गर्दछु।
यता नानीहरू, हाम्रो नाच्ने नानीहरू, छोरीहरू आएका छन् यहाँ। कस्तो राम्रो देखेको छ है। यी सबै हाम्रो South London Nepalese Gorkha एसोसिएसनको मेम्बरहरू है सबै।
Thank you. Thank you very much. Now we are going to play the national anthem of Nepal and Britain. So I'd like to ask everyone to rise while we are playing the national anthem.
सबै
Thank you.
Dance director.
एकछिन शान्त भएर सुनिदिनु होला please. Good afternoon, everyone. A very warm welcome to each and every one of you. We are delighted to have you all here today. My name is Sushila Gurung and I'm the Vice President of South London Nepalese Gorkha Association. It is an association that was founded in 2007 here in Merton with the purpose to unify and serve the needs of the Gorkha Nepalese community in Southwest London. One of the ways we do this is by holding celebrations of Nepalese festivals such as Dashain and Tihar. Dashain especially is the biggest event in the Nepalese calendar. Dashain and is our
उहाँले पनि हामीलाई 40 पाउन्ड दिएर सहयोग गर्नुभएको छ।
Association for organising this event. I first came to this event 2 years ago when I was Deputy Mayor, and it's absolutely wonderful to see so many people, but also as well the warmth of the welcome you have given me here this afternoon. It's wonderful to see your traditions and to promote understanding among diverse groups. To everybody celebrating Dashain, I wish you a joyous and prosperous festival. May this occasion bring you closer to your loved ones and strengthen community ties.
And namaste to you all. It is an absolute pleasure to stand here and an honour to be amongst you. Thank you so much for the privilege and the staff and the Rosetta. Really, really appreciate it. I'm a British-born Bangladeshi girl, so you guys are my neighbours. So I understand, I try to pick up some of the language, a bit of the Hindi and a bit of the Bangla. It's so nice to come and be part of your celebration, and also being the councillor for St Helier Ward, so a lot of you are neighbours here.
Thank you. Today, our organization is celebrating its annual and 2025 Dashain program. On the auspicious occasion, we are honored by the presence of our distinguished guests. One more. Worship the Mayor, Councillor Martin Holton, Mayor of Merton, Deputy Mayor, Councillor Seva Saila, Deputy Mayor,
ल try.
Honorable guest, my English is so poor.
Dashain मनाएको है हामी।
Please bear with me. म नेपालीमा बोल्छु म। Because it's our child.
Nice.
Alright, anyway, अब ट्याक्स दिइहाल्नुभयो everyone 2082 को सबैलाई एक मुष्टमा Happy Dashain to you all. Thank you, that's much better. Alright, लम्बा चौडा कुरा गरिदिउँ, लामो स्पिच भयो होला। इन्टरटेनमेन्टमा जाउँ न, होइन, मजा आउनु पर्यो। छत्र छायामा जति हुन्छ नानीहरूको, जानुहोस् न, नानीहरूको जति उहाँकै अन्डरमा है, सबै उहाँले गर्नुभएको यो चाहिँ बन्दोबस्त है।
डान्सरहरूको फोटो खिच्ने कार्यक्रम हुँदैछ है। डान्सर र नानी बहिनीहरू है, सबै आनन्दसँग डान्स गीत हेरेर सबै मग्न भएर यहाँ सबै आनन्दसँग बसेका छन् है।
Thank you. र अर्को हुनुहुन्छ मिस दिपा गुरुङ।
सर्टिफिकेट बाँड्दैछ त्यहाँ नाच्ने डान्सर नानीहरूलाई सर्टिफिकेट अनि त्यहाँबाट पैसा
हाल्ने कि हालेन हौ, म त आयो कोक मात्रै हो क्या।
छन् है।
त्यस्तै गरी अर्को हुनुहुन्छ मिस करिना गुरुङ। करिना गुरुङ।
एक प्याक लिएर हालिदिनु हाल्दैन।
नयाँ रहेछ कि एउटा तरिकाले केटी आत्तिएर के घरिको गर्छु भरे यति नसोधिकन यत्रो।
Thank you. ताली बजाउनुहोस् है। अनि त्यस्तै हुनुहुन्छ हाम्रो मिसेस खेमकुमारी पुन। मिसेस खेमकुमारी पुन। खेमकुमारी पुन आउनुहोस्।
यहाँ कोक काट्नु।
यो सट्ट पानी सट्ट पानी पऱ्यो नि।
सबैले ताली दिनुहोस्। यो सक्यो अब हाम्रो डान्सको कार्यक्रम। Thank you. Thank you very much. Thank you, Mayor of Merton, Councillor Michael Walton. Thank you very much.
खाना आजको हाम्रो डिनर पुलाउ, प्लेन राइस, दाल, तरकारी। हेलो भाइ,
दिदी नमस्ते, my beautiful sister.
नमस्ते, Thank you, नमस्कार। ल ए ल खाना आजको ल भेराइटी, ओहो हो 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 भेराइटी। ल मस्तसँग खानु है, मस्तसँग मस्तसँग खानु, मस्तसँग।
मस्तसँग खानु। दालमा त के अरे लन्डनमा पानी कति सस्तो रहेछ।
के कति सस्तो रहेछ है।
सेटअप नमिलेको के नमिलेको के नमिलेको।
त्यही त नि। ल हामी अब पार्टी त एकदम कन्टिन्यू गइरहेको छ। हामीलाई झ्याउ लाग्यो होइन बहिनी?
हजुर दिदी, एकदम झ्याउ लाग्यो, थकै लाग्यो, अनि निस्क्यौँ हामी।
झ्याउ लाग्यो, गीतहरू पनि त्यस्तै है। अनि हामी त दुइटा दिदीबहिनी ल जाउँ भनेर दुइटा दिदीबहिनी निस्के। अब बरु घरमा गएर आनन्द रेस्ट गर्ने है।
हजुर।
ल bye bye, see you next ब्याकमा। Bye bye सबैजनालाई।